प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँको नामलाई सबैभन्दा माथि राख्दछौँ, किनकि तपाईँ परमेश्वर हाम्रो राजाहरूको राजा हुनुहुन्छ। तपाईँ सत्य परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। आज केवल हाम्रो गीतबाट, हामीले बजाएको धुनहरूबाट केवल तपाईँलाई महिमा भएको होस्, केवल तपाईँलाई महिमा भएको होस्। हालेलुया।
प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ। तपाईँको रगतमा छुटकारा छ, तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा चङ्गाई छ प्रभु, तपाईँको रगतमा हामी जीवन पाउँदछौँ। ओ येशूवा। प्रभु, तपाईँ महान परमेश्वरलाई महिमा दिँदछौँ। हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्डलाई सृजना गर्ने परमेश्वर, शक्तिशाली परमेश्वर हो। हामी तपाईँलाई महिमा दिँदछौँ। यसकारण तपाईँको नामलाई उचाल्दछौँ। तपाईँ जिउँदो परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र, पवित्र अनि पवित्र हुनुहुन्छ। स्वर्गमा स्वर्गदूतहरूले तपाईँलाई पवित्र, पवित्र अनि पवित्र भनेर तपाईँको महिमा दिँदछ। यस ठाउँमा तपाईँको पाउदानमा बसेर हामी तपाईँलाई महिमा दिँदछौँ। ओ, तपाईँको नाम पवित्र छ, तपाईँ बाहेक कोही पनि पवित्र छैन। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। ओ, तपाईँ मात्र गड हुनुहुन्छ प्रभु। हामी तपाईँलाई महिमा दिँदछौँ यस घडी। येशूवा। ओ सर्वशक्तिमान परमेश्वर, हाम्रो शिरहरू झुक्दछ तपाईँको अघि। हामी आदर गर्दछौँ तपाईँलाई प्रभु। अन्धकारको शक्तिहरू थर थर कामेर भाग्दछ तपाईँको नाउँमा। पवित्र आत्मा ममा आइदे, हृदयको दागलाई अब मेटाइदे। पवित्र आत्मा ममा आइदे, हृदयको दागलाई अब मेटाइदे। मलाई नयाँ नयाँ बनाइदे, मलाई नयाँ नयाँ बनाइदे। पवित्र आत्मा ममा आइदे, सामर्थ्य शक्तिले अब भरिदे। पवित्र आत्मा ममा आइदे, सामर्थ्य शक्तिले अब भरिदे। मलाई नयाँ नयाँ बनाइदे, मलाई नयाँ नयाँ।
म नै परमेश्वरलाई महिमा दिँदछौँ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, हामी मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो। हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई प्रशंसा अनि आराधना गर्दछौँ, किनकि तपाईँ योग्यको परमेश्वर। धन्यवाद छ प्रभु, तपाईँलाई यो सुन्दर समय दिनुभयो, तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभएको निम्ति धन्यवाद दिँदछु। Yes, Lord. जसले परमेश्वरमा देखाउँदछ उहाँलाई परमेश्वरको उपस्थितिले भर्नुहुन्छ, उहाँको महिमित कुराहरूले उहाँलाई हामीलाई भर्नुहुन्छ। जसले शङ्का गर्दैन अनि भन्छ, परमेश्वर तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ, मेरो दुःख र समस्याहरूबाट तपाईँलाई महिमा दिँदछ। जब हामी यो कुराहरू दुःख र समस्याहरू भएर जाँदा पनि परमेश्वरलाई महिमा दिन्छ भने उहाँको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहुन्छ अनि उहाँको स्वर्गीयको महिमित कुराहरूले हामीलाई भर्नुहुन्छ अनि उहाँको ज्योतिलाई हामी देख्दछौँ। हालेलुया। प्रभु तपाईँ चाहिँ सत्य हुनुहुन्छ, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ। प्रभु तपाईँको आत्माको भरपुरीमा हामीलाई डोर्याउनुहोस्।
यो वर्सिपको समयमा, आराधनाको समयमा परमेश्वरले मेरो मनभित्र यो मण्डलीको लागि राख्नुभएको कुरा मलाई भन्न मन पर्यो। अनि पवित्र आत्मा ज्ञानी परमेश्वर हुनुहुन्छ। म के थाहा गर्दैछु भने धेरै परिवारमा परमेश्वर एउटा ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ। हुनसक्छ तपाईँको फिनेन्सियल कुरामा हुनसक्छ, तपाईँको स्वास्थ्यको क्षेत्रमा हुनसक्छ, या कुनै पनि कुराहरू जो अल्झिएको छ, परमेश्वरले तपाईँको जीवनमा एउटा खुलस्तपन, एउटा ब्रेक थ्रु तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। अनि यो कुरालाई तपाईँ रिसिभ गर्नुहोस् प्रभुबाट। मलाई परमेश्वरले प्रेरणा दिनुभयो आज, जस्तै आफ्नो छोराले हाम्रो वर्सिपमा लिड गर्दै जाँदाखेरि त्यो ब्रेक थ्रु एनोइन्टिङ तपाईँको जीवनमा परमेश्वरले ल्याइराख्नु भएको छ। एउटा केही कुराको ब्रेक थ्रु तपाईँको जीवनमा हुनुपर्छ अनि परमेश्वरले त्यो कुरा तपाईँको जीवनमा ल्याइराख्नु भएको छ। र आफ्नो छोराले फेरि पनि हामीलाई बिस्तारै वर्सिपमा लगिरहेको बेलामा प्रभुलाई भन्नुहोस् कि प्रभु thank you, मेरो जीवनको यो यो भागमा चाहिँ मलाई ब्रेक थ्रु चाहिएको छ, एउटा खुलस्तपना चाहिएको छ। परमेश्वर, म त्यो ब्रेक थ्रुमा म जिउन चाहन्छु। अनि आज विशेष ग्रेस मण्डलीलाई परमेश्वरले यो कुरा, अनि जतिजना आज चर्चमा तपाईँ यसरी सेवकाईको लागि आउनुभएको छ, म विश्वास गर्छु तपाईँको जीवनमा प्रभुले ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ।
Yes, Lord. मलाई डोर्याउनु।
हामी सबैले भनेछौँ, प्रत्येक दिन यो बाधाहरूमा सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ्यलाई,
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सबै कुराहरू केवल तपाईँको निम्ति हो। तपाईँलाई महिमा, प्रशंसा अनि आराधना हामी चढाउँदछौँ। हाम्रो जीवनको हरेक पलभरि तपाईँ उच्चारिनुहोस्। हाम्रो प्राण, आत्मा, शरीरले तपाईँलाई महिमा दिँदछ प्रभु। धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति, तपाईँको प्रेमको निम्ति, तपाईँको सुरक्षाको निम्ति, तपाईँको चङ्गाइको निम्ति, अनि तपाईँले जे हाम्रो निम्ति गर्नुभयो ती सबैको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सारा आदर, महिमा, प्रशंसा अनि आराधना तपाईँलाई चढाउँदछौँ। धन्यवाद छ। रहल छ यो कार्यलाई तपाईँको हातमा राख्दछु प्रभु। धन्यवाद छ येशू ख्रीष्टको नाममा।